आजको पहिलो टपिकतर्फ लागौँ। स्टलवर्ट स्पोर्ट्सका ओनर ज्यानले आफू इरानमा भएको अट्याकबाट बाल बाल बचेको कुरा आफ्नो सोसल मिडिया मार्फत सेयर गर्नुभएको छ, जहाँ उहाँले भन्नुभएको छ कि भगवानको कृपाले म सुरक्षित छु। म त्यही बिल्डिङको उही फ्लोरमा थिएँ। बहराइनमा एक हप्ता बसेर 3 दिन अगाडि मात्र त्यहाँबाट निस्किएको थिएँ, जसले गर्दा उहाँको जीवन नै मृत्युमा परिणत हुन सक्ने गम्भीर अवस्थाबाट आफू जोगिएको खुलासा गर्नुभएको छ। उहाँ आफू बसेको बिल्डिङमा कसरी हमला भएको थियो भनेर भिडियो पनि पोस्ट गर्नुभएको छ। त्यसै गरी स्टलवर्ट स्पोर्ट्स ओनरका ज्यानलाई उनको बहराइनमा रहेका नजिकका साथीले तिमी सेफ तरिकाले इन्डिया फर्क्यौ, राम्रो भयो भन्दै पठाएको इमोसनल भोइस मेसेजले अहिले सोसल मिडियामा आफै ज्यानले सेयर गरेका छन्, जसले फ्यानहरूबीच पोजिटिभ रियाक्सन र सपोर्ट क्रिएट गरिरहेको छ।
अच्छा हुआ कि तू चला गया, वरना अभी तुम्हारा लाश जो है ना अपार्टमेंट से इंडिया भिजवाता मैं, अल्लाह ना करे। अच्छा हुआ कि चला गया था टाइम पे, एक हफ्ता पहले ही तू चला गया, वरना यकीन मान 3-4 दिन हुए ना तुझे गए हुए, हफ्ता हो गया। अच्छा हुआ कि तू चला गया। अभी तो फ्लैट वगैरह सारे बंद है, एयरपोर्ट बंद है।
अर्को अपडेट अनुसार टिटुके रुल्सले स्टलवर्ट स्पोर्ट्सका ओनर ज्यानको हालेको इन्स्टाग्राम स्टोरी आफूले पनि हेरेको कुरा सेयर गर्दै त्यहाँ गरिएको मानसिक दबाब र उक्त भएको अवस्थाबारे गहिरो चिन्ता व्यक्त गर्नुभएको छ। साथै विदेशमा रहेका आफ्ना नेपाली दाजुभाइ साथीहरूलाई यस्तो परिस्थितिमा आफ्नो ख्याल राख्न अनुरोध गर्नुभएको छ।
दाइ, हामी अबुधाबीमा छु। मिसाइल एट्याक डेन्जर भएछ दाइ। दुई फाइटर प्लेन सिभिलियन एरियालाई सेभ गर्दैछ। पब्जीको मेड एक्टिभ छ। त्यही आफ्नो ख्याल राखौँ होला गाइज यार दुबईमा।
सेफ्टी बसौँ, सेफ्टी।
ऊ त्यो साँच्चीकैमा भएको हो?
मन्दिरहरू पनि देखिन्छ।
अन्त कमेन्टमा त नि।
अझ त्यो जिएन चिन्छ भाइ, एसटिईको ओनर, त्यसकै त्यो बसेकै फ्लोरमा भएको रहेछ क्या। धन्न त्यो चाहिँ उता इन्डिया गएको रहेछ। त्यसले स्टोरी हाल्दै थियो क्या। त्यस्तो हाई हाई उसमा बिल्डिङमा ड्याम कि ड्याम हान्दैछ यार।
कुन देशको? इजरायलले होइन त कि कुनले हो?
खै कुन हो?
त्यही हो। इजरायल इरान खै किन त्यो?
स्टे सेफ गाइज, जो जो हुनुहुन्छ। अब हामीले भन्न सक्नु त त्यति हो यार, किनकि अब केही गर्नै सकिँदैन होइन।
वार सम्बन्धी कुरा अघि बढ्दै जाँदा टिटुके रुल्स दाइले मन्दिप कास्टको बारे पनि अगाडि क्लिपमा कुरा गर्नुभएको तपाईँहरूले सुन्नुभयो होला। त्यस्तै हिजो मैले मन्दीप कास्टको लाइभ स्ट्रिममा युएईको अहिलेको अवस्था कस्तो छ भन्ने विषयमा क्वेसन राखेको थिएँ, जसको स्पष्ट र विस्तृत जवाब मन्दीप कास्टले दिनुभएको छ र सो रिप्लाई तपाईँहरूले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
दाइ, वारको सिचुएसन के छ तपाईँको? चिल छ यार भाइ, त्यस्तो केही छैन, it's fine. त्यस्तो अब जति आफूले देखेको छु त्यो अनुसारले हेर्ने हो भने चाहिँ त्यस्तो धेरै कन्सर्निङ छैन। हल्का फुल्का अब कसै कसैलाई इम्प्याक्ट परिरहेको छ, it's not like कि बसिसक्नै छैन भन्ने चाहिँ छैन है। ए अरे, म त त्यस्तै गर्थेँ अरे लाइभ।
त्यसै गरी तपाईँहरूमध्ये धेरैले चिन्नुहुने नेपाली लेडी स्ट्रिमर वाइफी हाल इजरायलमा रहनु भएको छ र त्यहाँको वारको संवेदनशील अवस्थाबारे उहाँले आफ्नै सोसल मिडिया मार्फत नियमित अपडेट दिँदै आउनुभएको छ, जहाँ उहाँले आफू सुरक्षित रहेको जानकारी सबैलाई दिनुका साथै बारम्बार भइरहेको बमबारीको अवस्थाबारे पनि आफ्नो इन्स्टाग्राम स्टोरीमा स्पष्ट रूपमा सेयर गर्दै वर्तमान परिस्थितिको वास्तविक जानकारी दर्शकहरूसम्म पुर्याइरहनु भएको छ। अब अर्को टपिकतर्फ लागौँ। टिटुके रुल्सले टिटुके स्पोर्ट्सको बुट क्याम्प लगभग फिक्स भइसकेको जानकारी दिँदै अब फाइनल कन्फर्मेसनका लागि टिटुके ओनरबाट आउने डिसिजनको प्रतीक्षा गरिरहेको बताउनु भएको छ, जसले गर्दा टिमको आगामी प्रिपेरेसन प्लान चाँडै नै क्लियर हुने सङ्केत देखिएको छ।
बुट क्याम्प कहिलेबाट स्टार्ट?
यो गङ्गोको यता हो क्या।
बुट क्याम्प लगभग स्टार्ट भइसक्यो। अब दाइहरूले के भन्नुहुन्छ?
म बुट क्याम्पमा त छु।
केटाहरूलाई चाहिँ बुट क्याम्प हो, म चाहिँ घरमै।
मलाई चाहिँ यहाँ ढुक्कै।
म चाहिँ घरमै हो केटा गाइज।
अब अर्को टपिकतर्फ लागौँ। सेप्टेम्बर 2026मा जापानमा आयोजना हुने स्पेसल एसियन गेम्समा पब्जी मोबाइल भर्सन समावेश हुने कन्फर्म भइसकेको छ, जहाँ पार्टिसिपेट गर्नका लागि भ्यालिड पासपोर्ट अनिवार्य रहनेछ। तर महत्त्वपूर्ण कुरा के भने सेलेक्सनमा परेका टिमहरूले इन्डियालाई रिप्रेजेन्ट गर्ने फाइनल ग्यारेन्टी भने नहुने भएकाले यसपटकको छनौट प्रक्रिया अझै कम्पिटेटिभ र च्यालेन्जिङ हुने देखिएको छ। अब ट्रान्सफर अपडेटतर्फ लागौँ। ट्विस्टेड माइन्डले पब्जी मोबाइल डिभिजनका लागि अफिसियली स्काई फोर्सलाई एक्वायर गरेको घोषणा गरेको छ, जहाँसँगै टिमको नयाँ कोचको रूपमा सेनेटरलाई अपोइन्टमेन्ट गरिएको छ। अब रिजन चेन्जसँगै ट्विस्टेड माइन्डको नयाँ रोस्टर र कोचिङ स्टाफ सम्पूर्ण रूपमा मङ्गोलियाबाट आएको हुँदा यस सिजनमा टिमको पर्फर्मेन्समा ठूलो स्ट्राटेजिक परिवर्तन देख्न पाइने अपेक्षा गरिएको छ। अब अर्को टपिकतर्फ लागौँ। हालै टिटिके रुल्सको लाइभ च्याटमा रोजमरी भर्सेस फलक कन्ट्रोभर्सीबारे धेरै अडियन्सहरूले क्वेसन गरेको देखिएको छ, जहाँ रुल्सले यस विषयमा आफूलाई खासै जानकारी नभएको र यस्तो कन्ट्रोभर्सीमा आफूले कुनै इन्ट्रेस्ट नलिएको कुरा शान्त तरिकाले क्लियरिफाई गर्दै अनेसेसरी ड्रामाबाट टाढा बस्ने आफ्नो स्ट्यान्स सेयर गर्नुभएको छ।
Special offer है।
रुल मेट फलक भर्सेस रोजमेरी कन्ट्रोभर्सीमा दुई शब्द जाओस् न। नो, दुई शब्द केही जाँदैन मेरो।
इन्जोय।
मैले इन्जोय नि गरेको छैन, मलाई केही पनि थाहा छैन।
अब अर्को टपिकतर्फ लागौँ। स्ट्रिमिङ सिनमा अहिले म्यासिभ स्पेकुलेसन चलिरहेको छ, किनकि पोकिमेनले पायल गेमिङका कारण इन्डिया भिजिट गर्ने हिन्ट दिएपछि फ्यान्सहरूले ग्लोबल क्रिएटर जस्तै मिस्टर बिस्ट र आइसो स्पिडको रिसेन्ट इन्डिया कन्टेन्टपछि अब पोकिमेन पनि इन्डिया आउने सम्भावना बढेको अनुमान गरिरहेका छन्, जहाँ उनको पोटेन्सियल स्टपको रूपमा एसेट युएल स्पोर्ट्स बुट क्याम्पलाई हेरिरहेको छ, जसले इन्टरनेसनल कोलाबोरेसनको नयाँ हाइप क्रिएट गर्न सक्छ।
Indian fans.
Oh, I want you guys to know we already have plans. She's going to be my tour guide in India later this year. I have been dying to go. I've been dying for a reason to go. Now she's my reason. I want to eat all the food. I want to wear all the clothes. I want to dance. I want to have fun. I want to do it all.
Okay, guys, so Poki is coming to India.
So wait on that.
Do you want to say something in Hindi?
Please.
क्या बुलवाओ guys, बताओ पोकी से क्या बुलवाए?
Namaste.
Say namaste like this.
Namaste.
And say मैं आप सबसे
मैं आप सबसे
बहुत प्यार करती हूँ।
बहुत प्यार करती हूँ।
That means I love you guys so much.
Oh, that's so cute. I'll be better on my pronunciation before September to December. Oh, thank you, thank you.
But guys, Poki आने वाली है इंडिया और हम उनको घुमाएंगे, आइलैंड स्ट्रीम करेंगे वहाँ से और फन कंटेंट बनाएंगे।
अब अर्को टपिकतर्फ लागौँ। एसेट युएलले अफिसियली पब्जी स्पोर्ट्समा एन्ट्री गर्दै इएमइए रिजनसँग पार्टनरसिप सेक्युर गरेको छ, जसले फ्यान्सहरूमा एक्साइटमेन्ट बढाएको छ र 2026मा स्पोर्ट्स वर्ल्ड कप पार्टनरसिपमा रिइन्ट्री गर्ने स्ट्रङ सङ्केत दिइरहेको छ, जसले एसेट युएलको फ्युचर एक्सपान्सन र ग्लोबल लेभलमा बिगर एम्बिसनको क्लियर डिरेक्सन देखाएको छ। अब अर्को टपिकतर्फ लागौँ। ओसल अब अफिसियली एफएन स्पोर्ट्समा जोइन भएको घोषणा गरिएको छ, जसले टिमलाई नयाँ एरातर्फ लैजाने सङ्केत दिएको छ। वर्ल्ड क्लास ट्यालेन्ट र भिक्टरीको स्ट्रङ हङ्गर बोकेको यो स्क्वाड अब अझै पावरफुल बनेको छ र ब्याटल ग्राउन्डमा डोमिनेन्स देखाउने क्लियर मेसेज दिएको छ। अब अर्को टपिकतर्फ लागौँ। टिम फाल्कनले अफिसियल स्टेटमेन्ट जारी गर्दै लामो नेगोसिएसनपछि प्रपरले आफ्नो कन्ट्र्याक्ट एक्सटेन्ड नगर्ने निर्णय गरेको जानकारी दिएको छ। टिमले फ्युचरसँगै अगाडि बढ्ने चाहना व्यक्त गरे पनि प्रपरले नयाँ जर्नी सुरु गर्ने निर्णय लिएका हुन्। टिम फाल्कनले प्रपरको डेडिकेसन, कन्ट्रिब्युसन र अनफर्गेटेबल मोमेन्टप्रति आभार व्यक्त गर्दै उनको करियरको नयाँ च्याप्टरका लागि फुल सपोर्ट रहेको स्पष्ट पारेको छ।
ल आरएस नेपाली ब्रोलाई सबले सब्स्क्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्स्क्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्स्क्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्स्क्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing